हामी बोयाममा छौँ अहिले। म छु यहाँबाट बिजुवास जानलाई रेडी भइसक्यो, गाडी आइसक्यो। ल म दिइहाल्छु, अहिले पठाइदिन्छु नि एकछिन, मसँग हेर्नुपर्छ। ल म यहाँ हेर्छु नि त। धरान जाने गाडीमा चढेर बिजुवास जान हिँड्यो अब। ए भान्जा नमस्कार नमस्कार है। अहिले बोयामा छु। अब गाडी आइसकेको छ, गाडीबाट चढेर म बिजुवासतिर जाँदैछु एक्लै। ए यहाँ केरा गाडी छ, दाजु आउँदै हुनुहुन्छ। आज धुमो धुमो हो छ, पानी चाहिँ परिहालेको छैन, तर राम्रो छ। यो बाटो त राम्रो बनाएर छ त। लाग्यो अब बिजुवासतिर। यस्तै लाइन जोडेको हो त्यो अरुण थर्डको हाई टेन्सन लाइनको यतै पो रहेछ त। यो बेहुचा त्यहाँदेखि डाँडा बोकिम। अब यी हाम्रो भाइसँग भेट भयो। के गर्छौ अरे तिमी भने त?
म गुरुकुलमा
गुरुकुलमा पढ्छौ? रुद्री चण्डी के के आउँछ?
रुद्री चण्डी आउँछ।
पानी पऱ्यो त भाइ अहिले त है, पानीले भिजाउने?
अब आउन आँटेको उयो
घर आउन आँट्यो, यही घर हो। अब कहिले जाने दिङ्ला?
खोइ थाहा छैन।
यो पनि तिम्रो हो होइन?
हजुर यो घरको
यो कसको? टनेल हालेर बनाएको है मजाले हो। त्यसरी यो सेल्फी खिच्ने।
भएको भए त म पेन्टै लाउने भयो।
कहिले भन्दा म भर्खर आइपुगेको
मेरो अनुहारदेखि यहाँ आइज।
खै म भिडियो लाइक एन्ड कमेन्ट।
अहिले भर्खर यहाँ आउँदैछु। अनि त्यसपछि यसो ल यहाँ अन्त ठिक छ कुरा गर।
यी बुढो बा
Hello hello, how are you?
खै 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 जाँदैछु म, हामीहरू जाँदैछु। अनि रेकर्ड त गर्दैछु। हेलो हेलो गोविन्द सर आउँदै हुन्छ।
बियरमा आइपुगेर भ्याइएन, पछि आइपुगेको।
Hello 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 hello. र हामीहरू भित्र जाँदैछौँ। यहाँनिर दिदी हुन्छ, हामीहरू अर्को कोठामा जाँदैछौँ। यो कोठा चाहिँ अँध्यारो छ, हामीले बत्ती बाल्यौँ। यहाँ चाहिँ बत्ती छ हजुर। हामीहरू यता यो हाम्रो कोठाको लुगा हो।
ओइ भ्लगर यता आइज।
Hello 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 hello. ए यहाँ चाहिँ सानो मान्छे हुन्छ।
दुर्गाको छोरा
दुर्गाको छोरा।
हो, सुन्यो?
ओके,
युट्युबमा भाइरल हुने भइसक्यो त।
यो चाहिँ हाम्रो घरको त्यहाँनिर स्कुटी छ।
आज मलाई दिने हो भाडामा स्कुटी।
यहाँ हेर्नु न, खिचिरहनु भएको चाहिँ यो मान्छे। हाई,
टोइलेट देखाउनु कहाँ लाग्यो?
अनि आज
यहाँ चाहिँ हेर्नुहोस् बाँसको झ्याङ छ,
आएको
बाँसको झ्याङ।
होइन,
उयो यता तरकारी ऊ फुलबारी। हामीहरू अब जाँदैछौँ
यहाँ खाना खाएर जानु भर्खर आएको
यो कोठामा। यो कोठा चाहिँ धेरै अँध्यारो छ,
अहिले
हामीहरू त्यही भएर उता जाँदैछौँ।
फेरि मान्य डाँडा चौकी जाउँ भन्दैछु।
तेरो घर भाइरल हुन्छ अब युट्युबमा।
यो चाहिँ हाम्रो घरको निधार हो। यहाँ चाहिँ फोटोहरू टाँसिएको छ।
छाता खोइ, कृतिका छाता खोइ, अहिले मैले
म खिचिदिन्छु।
अब यता फर्केर आउनेछ यस्तो कहिले काहीँ।
पुच्छर गरेर जाने होइन छाताले।
Hello hello.
हामी बिजनेसमा छौँ। गोविन्दले मलाई गाइड गरिरहेछन् मामा घरमा। ऊ चाहिँ मेरो भाइ। अनि अब यहाँ पानी परिरहेको छ अलिअलि, सिम सिम सिम, बाटो चिप्लो छ। अब हामी हजुरबाकोमा पुग्न आँट्यौँ। ठुलो साइलो मामाको ठुलो होइन होइन हुँदैन हुँदैन पर्दैन भाग्यमानी साइलो मामाको ठुलो।
गोडिया ढोग्यो नि हुन्छ।
अहिले पो सम्झेछु,
शान्त बने।
कति राम्रो आउने रहेछ यो भित्र अँध्यारोमा पनि।
विधुरे प्रभोति भवतां कृतिस्थ नारायणी सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके।
विजयबासमा मामा घरमा आज ठुलो पानी परिरहेछ। आज भोलि र पर्सि 3 दिन पानी पर्ने भनेर मौसम विभागले भनेको छ। अनि यहाँ हामी आएका छौँ। हजुरबा हजुरआमा कता जानुभयो? यहाँ प्रकाश भाइ, मामा भाइ सबैजना, उता प्रदीप भाइ, मामा, यहाँ सबैजना बसेर गफ गरिरहेको छौँ। के चाहिँ यस्तो पानी परेको छ कि अब आज बास्ती माने डाँडा जाने भनेको त्यो पनि होला जस्तो छैन। अब भोजपुरतिर लागिन्छ, नेट भएको ठाउँमा एउटा होटलमा बसिन्छ र खात्राखुत्रुक काम गरिन्छ।
अलि यसो कुक्रुक्क परेर कुक्रुक्क।
होइन, तर म सेल्फी खिच्न चाहिँ जान्दिनँ, त्यो भएर तयारी गर्दैछु। हजुरबा, हजुरआमा, सानीमा भाइहरू सबैजना भएर
आमा पनि बस्ने त्यो छेउमा कहाँ झ्याप्पा झट्टमा चाहिँ बस्नु भएको।
सबैजना भाइ फोटो खिच्न तयारी हुँदैछ। अब पानी परिरहेछ बाहिर, अनि यसरी पानी झमझम परिरहेछ, घरिघरि त निकै मजाले परिरहेछ।
आमा छोरी उस्तै
अब हामी फोटोसोटो खिच्छौँ अनि एकछिनपछि अरू के के गर्ने हेर्छौँ। बाहिर निकै हरियाली भएछ, पहिले यस्तो थिएन, अहिले त के हो यस्तो जङ्गलै जङ्गल भएको। बाहिर पनि यता भोगटे फलेको रहेछ।
सुन्ने मात्र एकछिन।
पानी पर्दै भए पनि टिकटक बनाउने तयारी भयो। गीत चाहिँ कपिराइटको कारणले अफ गरिएको छ, गरेको छु यहाँ। यो पहिलो प्रयास।
3, 2, 1, start.
होइन छैन, मैले हेरेँ, अहिले खिचेको मात्रै हो त्यतिकै।
ए भिडियो आयो।
ल नाच त।
यता हेर।
हल झुलेको छ, पसाउन आँटेको रहेछ धान, तर पानीले बिगार्छ होला भन्ने कुरा हुँदै थियो। टन्न बाँझो पनि धेरै रहेछ जग्गाहरू यहाँ हजुरबाको, तर यहाँ पुरै फर्सी नै फर्सी देखिन्छ। कति फर्सी होला नि त थाहा छैन। उखु यतापट्टि यहाँ बारी साग रहेछ, अनि दुईवटा बाछा छन् कि, मतलब दुईवटा गाई। ए राम्रो गाई पो रहेछ नि त, राम्रो खालको। यो त नयाँ खालको गाई देख्छ, जर्सी जर्सी पारेका। बाख्रा त दुईवटा मात्रै देखिन्छ। अनारको बोट, त्यहाँ करेलाहरू फरेका, त्यो मेवा उतामा पुरा हरियाली हरियाली हरियो के के पाटी पनि भयो। हामी हजुरबालाई भेट्न आएको।
तपाईँकी
हजुरबा 90
बहिनी कि को हाम्रो भजा लगाइदिएको छ हो?
हो बहिनी हो,
बहिनी।
98 वर्ष हुनुभयो अरे। दाल अहिले चाहिँ हामी त्यहाँ
यहाँबाट देखिरहेको नि।
विजयवासबाट भोजपुरको तिहारी भन्ज्याङसम्म आएँ। पानी परेको थियो, अझ ठुलो पानी पऱ्यो। अब भिजी पनि सकेँ, एउटा हुडी किने अनि त्यसपछि लाएँ, अनि केही चलेन यो हावा गरेर चाहिँ। अनि त्यसपछि मेरो पालो एउटा सपना होटल एन्ड लजदेखि यता अगाडिपट्टि र त्यहीँ गएर रुम लिएँ। अनि आधी घन्टा जति बसेको त अनि यसो हेरेको त पानी रहेछ, गाडी पनि चलिरहेछ भनेर फेरि बाहिर होटल लज छोडेर बाहिर निक्लेर एउटा गाडी पक्रियो अनि सिट पनि पाइहालेँ भोजपुर जाने यो। अनि जाँदैछु बाहिर, ऊ हावा तुफान चल्न थाल्यो, उतापट्टि त्यस्तो देखिएको छ। जे होस् यस्तै भयो यहाँ। होटलमा खाना खाने बेला भएको छ, बेलुकाको 7 बज्यो। यहाँ अब 3जना मात्रै छन् क्यारे होटलमा बस्ने हुनुहुन्छ जस्तो छ, म समेत 3जना। अब खाना आउँदैछ, हामी खान्छौँ। भोजपुरमा प्रायः तुवालो लागेको देखिन्थ्यो, डाँडा काँडाहरू देख्नै गाह्रो। अनि यति बेला चाहिँ कस्तो राम्रो खुलेको। यो म भिन्तुना होटलको 4औँ तला माथिबाट हेर्दैछु, सबै डाँडा काँडाहरू राम्रो देखिएको छ, डाँडा काँडाहरू। यो भोजपुर बजार पनि राम्रो देखिएको छ माथिबाट। दिन खुलेको छ आज 2025 अक्टोबर 5 अनि बिहानको समय यस्तो देखिएको छ भोजपुरको आनन्दमय दृश्य।
फर्स्ट कस्टमर परेछ। ल, डाँडा गाउँबाट बस पार्क, नयाँ बस पार्क जाने बाटो रहेछ, यहीँबाट त्यतैतिर लाग्दैछु म। भोजपुर बजार धेरै फैलिएको रहेछ अहिले। यो बस पार्क तल बनेको चाहिँ बाटै थिएन पहिले, उता माथितिर पनि धेरै फैलिएको बाटोहरू नयाँ नयाँ बनेको। यसपटक चाहिँ अलिकति हिँडेर धेरै पत्ता लगाउनु पर्ने छ, नभए चाहिँ आयो गाडीमा आयो गयो, अथवा त्यो राम्रोसँग हेर्नै पाएको थिएन। अब बस पार्कमा हेरौँ के के रहेछ। बस पार्क आइपुग्यो, निकै पर पर छ त्यो नयाँ बनेको बस पार्क हो हेर। यहाँ तल बजार बनेछ, पहिले खेतै खेत थियो, के हो के हो, कता हो कता हो। ए यहाँ माथिबाट यहाँबाट निक्लेपछि थाहा हुन्छ कता जाँदो रहेछ। माथि निक्लिन्छु म। हल गोरु अहिले 60,000 पर्छ अरे एक हल गोरुको। गोरु त्यति त चल्दैन, तर किनेर लानुभएको रहेछ उहाँहरूले। लुम्सिका भोजपुर बजार कटाएर बस पार्कबाट हिँड्दै हिँड्दै आएको यो ढुङ्गे धारामा आइपुग्यो, सात धारेमा। यो पुरा धारै धारा छन्। अनि अब यहाँबाट चार्दो बाटोतिर पुग्छु, त्यहाँबाट हेरौँ पहाडतिर जानुपर्छ कि। यहाँ भोजपुरको एकदम दिन खुलेको छ, राम्रो छ। बाटो निक्लिन आँटे जस्तो छ, त्यहाँ पुगेर केही खानु पर्ला, भोक लाग्यो, चिया तातो जे केही खानु पर्ला। हेरौँ चार्दो बाटो भनेको त म टुँडिखेलको छेउतिर भएपछि त पुरै ढलान गरेर बाटोहरू यस्तो बनाएको छ। यहाँबाट टुँडिखेलको छेउमा आइपुगेको छु। अब यहाँबाट यता प्रहरी कार्यालय, त्यता टुँडिखेल, यता डाँडागाउँ जाने बाटो। पोखरे लाइनमा चिया खाँदै। भोजपुर बजारमा पहिले जस्तो तातो सेल, आलु फ्राई, जेरी, अन्डा फ्राई चाहिँ नपाउने रहेछ। सिद्धकाली मन्दिरतिर गएको स्या स्या भयो। हुडी खोलेर बोकेँ, घामले चरक्क चर्के है। यता अम्लिसो चाहिँ कति करेला, चुचे करेला र टमाटर सँगसँगै इस्कुस। ओहो कस्तो राम्रो फर्सीको मुन्टा त कति। सिद्धकाली मन्दिरभित्र जान आँटेको, तर यहाँ फोटो खिच्नु मनाइ छ होला, त्यो भएरले मैले फोटो नखिच्ने निर्णय गरेँ भिडियो। मन्दिरको बाहिरपट्टि यस्तो रहेछ, उताबाट आउने। अनि यहाँ यता मन्दिरमा यस्तो छ। जय सिद्धकाली माताको जय। सिद्धकाली माताले सबैको कल्याण गर्नुहोस्। यहाँ सुरुङ पनि रहेछ, यहाँबाट गुफा माथि कता जाने जस्तो छ गुफा। फुलको पश्चिमी क्षेत्र त्यो ट्याम्के डाँडा भयो, यो दिल्पा, छिनामखु, बालङ्खा के के हो यो सबै यता भोजपुरको पश्चिमी क्षेत्र। चढेर म माथि निक्लिने विचार गर्दैछु, कति धेरै सिँढी छ। टुँडिखेल त्यहाँ देखियो। अनि टुँडिखेलदेखि तल त त्यो एकार भिन्दुने गेस्ट हाउस ठुलो म बसेको। यो पुरै डाँडा गाउँ, त्यो तल डाँडा गाउँ टुँडिखेलदेखि तर यो भोजपुर बजार। अनि यतापट्टि तलतिर नै एकदम राम्रो खुलेको छ आज। भोजपुर बजारको दृश्य यस्तो देखिँदैछ। म अलिक स्याँसो भएको छु किन उकालो निकै हिँडेर आएँ सिँढी। हिजो अस्तिको घनघोर वर्षापछि आज खुलेको दिन एकदम राम्रो देखिएको छ, मन पर्यो। यो भोजपुरको माथि डाँडामा पानी ट्याङ्की छेउको टावर डाँडा होला यो। यहाँ भगवान् शिवजीको मूर्ति पनि रहेछ, मन्दिर। अनि यहाँ डाँडाबाट चाहिँ एकदम रमाइलो देखिने छ, सल्लाहहरू अनि गुराँस फुल्ने डाँडाहरू रहेछ। तर अहिले गुराँस छैन, हरियाली छ। यहाँबाट धेरै उता भोजपुर बजार रमाइलो देखिन्छ, भोजपुर बजार सुन्दर देखिन्छ। यता वरिपरि ओ सर हावा चलेको, म अलि सर हावा चल्यो। अघि म गर्मीबाट हुडी निकालेको थिएँ, अब चाहिँ फेरि हुडी लाउनु पर्ने हो कि जस्तो भएको छ, तर लाउँदिनँ। भोजपुर बजारको पानी ट्याङ्की छेउको यो उसमा छु म।
पछाडि छ यो प्रतीक भगवान् शिवजीको मूर्ति स्ट्याचु। अनि अगाडि आइपुगेँ पानी ट्याङ्कीबाट चाहिँ। अब यो पानी ट्याङ्की बजार भयो, अहिले सुनसानै छ। दसैँले गर्दा मान्छे खासै गाडी चलेको छैन, त्यो भएर नि होला। तलतिर मेन बजारतिरै झरेँ, किनभने यहाँ केही पनि भएन। यो बाटो पहिले कति थियो, हामी निकै हिँड्थ्यौँ। अहिले चाहिँ यस्तो ढलान गरेको बनाएको रहेछ। तर गाडी त कसै चलाउँछन्, मोटरसाइकल चलाउँदा होला नि यहाँ, तर सजिलो चाहिँ देखिएन। यहाँ तल झरेर मिठाई चेरी सेरी पाउने, भुटेको आलु पाउने ठाउँमा गएर मजाले चिया खाजा खाने होला हो। अनि के गरौँ म विचार गर्छु त्यति बेला। यो ढलान गरेको ओह्रालोमा त हिँड्न निकै गाह्रो पो हुँदो रहेछ। हो चिप्लेला भन्ने डर। म अहिले पोखरा लाइनतिर छु, पोखरातिर जाँदैछु। माथि पानी ट्याङ्कीबाट तल चाँदो बाटो झर्दाखेरि दुईजना भाइहरूसँग भेट भयो। अलि मङ्गोलियन फेसबुकै इटरीतिरका भन्थे, 20-22 वर्ष भनौँ पछि आएको भन्थे, सम्भवतः 30-35 वर्षका भाइ हुनु। उनीहरूले पनि गुनासो गरेर राजनीतिक अलि राजनीतिको अलि भ्रष्टाचार हुन्छ, धेरै पैसा खान्छ, उ गर्छ भने अलिअलि पनि गुनासो गरेर सबैको गुनासो चाहिँ देशमा सुशासन भएन, भ्रष्टाचार भयो भन्ने छ। अनि तर विकासै नभएको चाहिँ होइन, विकासै नभएको चाहिँ होइन, तर नेताहरूले अलि धेरै भ्रष्टाचार गरेर नेताहरूको क्लियर पुरै गुन्डागर्दी देखेको हुनाले सबैले नेताहरूको चाहिँ एकदम चर्को आलोचना गर्छन्। ट्याक्सीमा गए पनि त्यही, कतै कुरा मान्छे भेट्यो कि त्यही, सबै नेताको चाहिँ एकदमै आलोचित छन् नेताहरू। यो चाहिँ खराब पक्ष देखेँ होइन, जसले पनि गुनासो गरेका छन्। तर विकासै नभएको चाहिँ म भन्दिनँ, किनभने विकास हरेक ठाउँ बाटोहरू पैसा भएको छ, यतिको धेरै भएको छ, अझै हुनुपर्थ्यो होला। यो भ्रष्टाचार नभएको धेरै हुन्थ्यो होला। त्यही पनि भ्रष्टाचार गरेर नेताहरूले त्यस्तो नदेखाएको भए विकास भएन भनेर जनताले नि गुनासो गर्दैन थियो होला। तर मुख्य नेताहरू भ्रष्ट भएको र आफन्तलाई पोस्ने अनि पैसा उनीहरू नेताहरूले कुम्ल्याउने, उनीहरू आफू मात्रै जान्ने, अरू कोही होइन, जनता त केही पनि होइन, भेडा बाख्रा हुन् जस्तो व्यवहार गर्ने गरेको देखेर जनता वाक्क भएको हुन्। खास चाहिँ विकासै नभएको चाहिँ होइन, यतिकोलाई मान्थे। अब अलिकति गुनासो चाहिँ धेरैको सुन्यो। यसो बाटो पनि हेरेको इस्कुस त कति कति ल इस्कुस इस्कुस गाडी छ टन्न रुखभरि, यता जङ्गल स्कुल इस्कुसै इस्कुस रहेछ। मदन सुरु क्याम्पस पढेर यतै बसेको थियो पोखरे। पहिले यहाँ सानो, अहिले त यस्तो भएछ, पहिले कस्तो थियो थाहा छैन, तर यस्तो चाहिँ थिएन होला। म पानीट्याङ्कीबाट पोखरे लाइन हुँदै हाम्रो दुर्गा दाहालकोमा गराएँ। उहाँ हाम्रो नातेदार पनि पर्नुहुन्छ, तर अब उहाँ बित्नुभएको 7 महिना भएछ। विष्णुलाई देखेपछि सेतो लुगा लगाएको देखेपछि थाहा भइहाल्यो, दुःख लाग्यो। अब बित्नु भएछ। अनि त्यहाँ गएँ, एकैछिन भेटेँ, गफ गरेँ। अनि त्योबाट फेरि हिँड्दै हिँड्दै पोखरा लाइनबाट स्विट चाट मिठो गुलियो खान मन लागेर खोज्दै आएको। यहाँ Srishti sweet house and hotel and lodge देखेँ। म यहीँ अब केही स्विटहरू खान्छु अनि ब्रेकफास्ट भनौँ न, चिया मात्रै खाइरहेको छु दुईचोटि। अब यहाँ के बन्दै रहेछ टुँडिखेलको तल्लोपट्टि टन्न राम्रो सदुपयोग गरेको छ यो भित्ताको, के बन्दै रहेछ। यहाँ पहिले जिल्ला शिक्षा कार्यालय थियो, टिचर शिक्षा आयोगको मैले यहाँबाट जाँच दिएको थिएँ। यसैबाट निकै ट्राई गरेर शिक्षक हुने, तर नभएपछि अमेरिका पुग्यो। अहिले यस्तो रहेछ। शहीद पार्क के हो, म भित्र पनि जान्छु। यो बोर्ड त यस्तो भइसकेछ, यसलाई बोर्डलाई त मर्मत गर्नुपर्ने रहेछ। यता तलतिर जिल्ला कार्यालय थियो, यो भित्र के छ हेरौँ है त। यो पार्कभित्र यो शहीद पार्क के भन्छ नाम पनि सबै खुलिसकेको छ। अनि मर्मत सम्भार चाहिँ त्यतिकै देखिएन। यो सब फुलहरू छ, यो गोडमेल अथवा यो चाहिँ एकदमै देखियो होइन। रामप्रसाद राई र नारायणमुनि थुलुङको प्रतिमा रहेछ, शहीद स्मारक नै होला यो। यता प्रतीक्षालय रहेछ, राम्रो फुलहरू त राम्रो चाहिँ राम्रो बनाएको, तर यहाँलाई मर्मत सम्भार नभएर एकदमै लथालिङ्ग नै भएको रहेछ यो झारहरू। नभए बेलुका र यसो घुमेर आउने टहलिनको लागि एकदम राम्रो ठाउँ रहेछ यो। राम्रो ठाउँ भएर तर स्याहारै भएन। यो चाहिँ कसैले राम्रो स्याहार गर्नुपर्ने देखियो। बिहानभरि डुलेर खाजा खान खोजेको सेलरोटी, जेरी, फ्राई आलु, तर कहीँ खोज्दा पनि भेटेन। अब खाजा नभएपछि यही खाना खान भात खान एकै ठाउँ एकैचोटि भात खान थालेँ। आलु फ्राई, जेरी, तातो तातो सेल खानु मन थियो, भेटिएन। 10 बज्यो, भातै खानु पऱ्यो भनेर रेडी छ, भात खाइहाल्नु। तातो जेरी थियो एक ठाउँ, तर जेरी मात्रै, जेरी मात्रै के खानु भनेर खाइहाल्यो। उहाँहरूलाई टिनका घरहरूलाई पक्की घरहरूले विस्थापित गर्दैछन् बिस्तारै। बास्ती माने डाँडासम्म जानु दिन खुल्यो भनेर विचार गर्दा गर्दा यी झरी पर्न थाल्यो, पानी पर्न थाल्यो। के गर्ने होला भन्ने भइरहेछ। भोजपुर उता माने डाँडा त्यो पुगेर आइहाल्ने थिएँ बास्तीतिर। अब बास्ती माने डाँडा जानु पऱ्यो, अब कतै केही उपाय छैन, अब घुम्नु पऱ्यो, दिन पनि राम्रो भयो भनेर यसो विचार गरेर बस पार्कतिर आएँ। होटल पनि चेकआउट गरेर बसबाट आउँदा गाडीहरू जाने दिएको रहेनछ, त्यहीँ अलि माथिबाटै फर्काइदिइहाल्दो रहेछ। अब पानी पनि पर्नु पर्ला जस्तो भयो। अब के गर्ने भनेर विचार गर्दाखेरि मैले लाग्यो टक्सार गएको छैन, अनि यतैबाट अब टक्सारतिर यी छाता ओढेर लोकल बाटो खोज्दै खोज्दै हिँड्दै सोधेँ, बाटो यता थाहा पाएपछि म लागेँ टक्सारतिर छाता ओढेर। अब हेरौँ के हुन्छ। अब झोला पनि छ। पहाडी जीवन अहिले धेरै परिवर्तन भइसकेको छ, पहिले जस्तो रहेनछ। पहिले हामी त्यत्रो बाटो हिँड्थ्यौँ पुरा हिँड्ने, अहिले हिँड्ने भने अलि पर जानु पऱ्यो भने सकिन्छ गर्ने, गाडी नै जान खोज्ने, मोटरसाइकल नलान खोज्ने। अनि म हिँड्छु भन्दा पनि पत्याउनु हुन्न, हुन त त्यो सधैँ हिँडिराखेको बाटो पहिले कतै हिँडिन्थ्यो, त्यो पनि पुरै होइन, आधी उधी अलिकति 2-3 घन्टा हिँड्नलाई पनि हिँड्न सकिँदैन भन्ने ट्रेन्ड रहेछ। मान्छे चाहिँ सबै प्रायः अलि उनै भइसकेको, के अरे अलि फरक मोडर्नाइज भइसकेको। अनि हामी हिँड्छु भन्दा त अचम्म अचम्म मान्ने। टक्सार जाने बाटो यता हो कि यता हो हजुर? कुन चाहिँ सजिलो बाटो छ? यहीँबाट जानु पर्ला है, बस पार्कबाट सिधै। त्यो यो बाटो सजिलो कि त्यो बाटो कुन चाहिँ? ए ल thank you. ल यहाँ बाटो सोध्दै हिँड्दै गरेको, अब यताबाट सजिलो छ। र इस्कुस चाहिँ टन्न, ओ इस्कुस अनि बोकाहरू यत्रो दसैँ जाँदा पनि उनीहरू जीवितै छन्।
मान्छेहरूलाई साह्रै नराम्रो अलिकति भयो।
पोखरामा यहाँ के अरे टक्सारमा मुख्य अरू हेर्ने खालको ठाउँहरू चाहिँ जस्तो त्यो भयो, अरू के छ? एयरपोर्ट भइहाल्यो होइन,
अरू एयरपोर्ट त अहिले अब सुदन पर्यटक मन्त्री भएको कारणले चाहिँ तपाईँको अहिले उहाँ नहुँदा पनि अहिले उहाँले 5 करोड 45 लाख रुपियाँको उद्घाटन गरेर उहाँले जो आफ्नो झाँकीहरू
राम्रो भएको छ। तर मलाई भोजपुरमा सुदनले राम्रै गरे जस्तो लाग्छ, म त थाहा छैन होइन, तै पनि राम्रै गरेको।
अब खास चाहिँ सुदनले गर्नुपर्ने चाहिँ क्रियाकलापहरू चाहिँ अब एयरपोर्टलाई हेरिदिनु भयो उहाँले। अब वाणिज्य सङ्घको मिटिङ बस्यो, तपाईँको वाणिज्यले भनेको मानिदियो। अब हामीलाई यातायात चाहिँ गाह्रो छ, काठमाडौँ पुग्नु गाह्रो छ भन्ने कुरा भयो। अब भाडा घटा भनौँ, भाडा घटाउँछु सक्छु भनौँ उसले, अब उसले पनि राम्रै कुराहरू गरेको। तर तपाईँको उहाँले अहिले भोजपुर एयरपोर्टबाट भोजपुर, भोजपुरबाट दलगाउँको लागि र ओख्रेको लागि चाहिँ हामीलाई टक्सार अलिकति अँध्यारै भएको जस्तो लाग्छ तपाईँको। किनभने अहिले हाइवे तपाईँको बाटो यो कृषि रोड हो, यो अब टक्सार रङ्गशालाबाट चाहिँ हामी अहिले जाँदैछौँ तपाईँको टक्सार।
खेतीपाती
अब यो बाटो चाहिँ अहिले राम्रै भएको छ, तर अब जनप्रतिनिधि पनि राम्रै भएको हो। तर अहिले तपाईँको भोजपुरबाट ओख्रे रामप्रसाद गाउँपालिका जानु चाहिँ धेरै गाह्रो छ तपाईँको। हेर्नु अहिले अब यति यति डुबिरहेको छ, अब सकिँदैन, अहिले गाह्रो छ।
बाटो
हिँड्ने ओर्नुलाई पनि एकदमै गाह्रो छ, गाडी हुनेलाई त झनै धेरै गाह्रो छ। अब अहिले बस नचलेको अहिले तपाईँको 2 महिना 3 महिना भनौँ न जेठदेखिको चल्दैन, तर पनि जबरजस्ती हिजो चलायो अस्तिको दिन, तर अब पानी आइदिएपछि अहिले बस पनि थन्क्यो हेर्नु।
भइसक्यो। म टक्सार जाँदा जाँदै उहाँसँग भेट भयो बाटो, टक्सारमै बस्नु हुँदो रहेछ। अनि एकछिन विकासका कुराहरू गरौँ, राजनीतिक गफ त होइन, विकासको कुराहरू गरौँ। रमाइलो भयो। यहाँ छाता ओढेर दुवैजना सेयरका बाँसघारीकोमा बसेर।
र संस्थालाई तपाईँको अहिले केडेन महासङ्घको मजदुर अब हामी चाहिँ उत्थान गर्ने चाहिँ तपाईँको ठुलोलाई हामी नहेर्ने, जति छ हामी गिटी कुटेको मान्छेलाई त्यसको इलाज छिटो हुनु पर्यो, त्यसलाई अलिकति राम्रो ढङ्गमा पुर्याउनु पर्यो, बाटो मुनि झरेको मान्छेलाई हामी मूल बाटोमा टेकाउनु पर्यो भन्ने धेरै हाम्रो यो संस्थाबाट, मिटिङबाट, केन्द्रबाट पनि हामीलाई चाहिँ धेरै गोष्ठीहरू अब जस्तै भेन्टुनामा, जस्तै हामीलाई सुषमा गेस्ट हाउसमा उहाँहरूले 1 दिने 2 दिने तालिमहरू दिएर तपाईँहरूको ठुलो मुहार बन्दैछ, ठुलो अहिले अब हिमाल बन्नु खोजिसकेको छ भन्दै तपाईँको हामीलाई चाहिँ धेरै धेरै माथिबाट केन्द्रबाट पनि हामीलाई चाहिँ अलिकति सर सुझावहरू चाहिँ राम्रो राम्रो पाएको छौँ।
उहाँ
र हजुरहरू जस्तो मान्छेले यो ठाउँ टेकिदिँदाखेरि केही भलाइ यो गरिब गुरुबाको पनि हुन्छ कि भन्ने चाहिँ हामीलाई ठुलो एक आश पनि लागेको हो। र अहिलेको खण्डमा चाहिँ तपाईँको हिजोको खण्डभन्दा अहिलेको खण्ड केही परिवर्तन भएर आयो कि देशमा भन्ने पनि हामीलाई चाहिँ अलिकति धेरै हर्ष लागिरहेको छ तपाईँको। हेर्नुहोस् अब किनभने।
उहाँ रबिन घिसिङ टक्सारको स्थानीय बासिन्दा कृषक पनि। हामीले मजाले गफ गऱ्यौँ निकै बेर। यो पानी परेको ओता लागेको समय सदुपयोग भयो। मलाई पनि गफ गर्नुभयो, उहाँलाई पनि गफ गर्नुभयो, राम्रो भयो, खुसी लाग्यो। तपाईँको ले गर्नुभएको काम कुराहरूदेखि खुसी लाग्यो मलाई पनि। ल है त। लिङ्गे पिङ धेरै देखिसक्यो। अस्ति टिकाको दिनदेखि खेल्ने भनेको खेल्न जुरेको छैन। यहाँ पिङ एक्लै बसिरहेछ, म पनि एक्लै छु। अब खेल्नलाई पानी परिरहेछ, त्यसरी खेल्ने चान्स हुँदैन। लिङ्गे पिङ यो हाम्रो, तर 6 लिङ्गा भएको रहेछ, प्रायः 4 लिङ्गाको हुन्छ लिङ्गे पिङ। अहिले म टक्सार धर्दैछु, पानी पर्दैछ। अब हेरौँ अब एकछिन कस्तो हुँदै जान्छ। टक्सार पुग्ने बेलामा धान यहाँ चाहिँ निकै पसाइसकेको छ है, धान राम्रो भएको रहेछ है। धान हेरेर कुनै यस्तो भएछ, कुनै भर्खर भर्खरै छ। यहाँ टाक्नामा बाख्राहरू घाँस खाइरहेका छन्। म अझै टक्सार पुगेको छैन, पानी परिरहेको छ। यो तामा खाने बाँस यस्तो गहिरोबाट आएँ म, यसरी हिँड्दै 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 अब चाहिँ टक्सार पुग्छु होला एकैछिनमा। आनन्द आयो, दिनभरि पानीमा एक्लै हिँडेको छ, छाता ओढेको छ, जता पायो त्यतै। जीवनमा कति रमाइलो, जे गरे नि रमाइलो छ। पानीमा भिजे पनि रमाइलो, एक्लै हिँड्ने पनि रमाइलो, सबै परिवारमा हिँड्ने पनि रमाइलो, जता हिँड्ने पनि रमाइलो, पैदल हिँड्ने पनि। आज बिहानभर हिँडेको हिँडेछ, यस्तो आनन्द लाग्दैन, जे कुरामा नि आनन्द। यो यसको मजा नै यही हो। ल लडी पनि केही फरक पर्दैन, उठाउँला नि, हिलो भए पनि केही फरक पर्दैन, धुम्ला लुगा ल जा, यसो के मजा छ। बिन्दास हिँडिन्छ अब आज। यसको मजा पनि बेग्लै छ। यसको बारेमा अब के गर्ने, लेखेर बसेर आनन्दले लेखेर बस्नु, सबै मनमा लागेको कुराहरू सम्भव पनि हुँदैन। अब हेरेर यो पछि पर्दामा के अरे किताबमा उतार्दा त राम्रो हुँदैन। अब कोदोबारी सबै छ यहाँ, कोदो पसाइरहेको छ, बर्डरको केराको बोट यहाँ अगाडि बज घर आइपुग्न आँट्यो। अब चाहिँ टक्सार आइपुग्न आँट्यो कि जस्तो लाग्यो। हरियाली छ जतासुकै, स्कुल चाहिँ कति कति जतासुकै, जस रमाइलो लाग्यो आज। टक्सारको तिनधारे त पुग्न आँट्यो, तर पानी परेर यी लिङ्गे पिङ्गे पनि बाटैमा रहेछ। तर घरि पानी मजाले पऱ्यो, त्यो सल्लाहहरूको बिचबाट स्टेप पुरा माथि हिँड्ने उकालो पैदल बाटो छ। हेरौँ अहिले त पानी पऱ्यो यहाँ पनि मजाले। अब हेरौँ कतिहरू पानी पर्ने, त पानी पो धेरै बेर पर्यो। पानी परेपछि यहाँ बसेको छाता यहाँ राखेको छु, कोही हुनुहुन्न घरमा, बाहिर खुलेर छ, यसरी बसिदिएँ अब एकछिनलाई। हिँड्दा हिँड्दा यहाँ आइपुगेँ, कोही हुनुहुन्न बाटो घरमा। यो अब यसरी बाटोमा यो ढिकिरहेछ। अनि यहाँ छाता, मेरो लुगा, फोन चार्ज गरेर यहीँ बस्दैछु, किन यो फोन डेड भइहालेछ। यो भाइको फोन ल्याएको, मेरोमा त छैन। नाम चलेको मिठाई पसल भनेर आएको, यस्तो छ हालत हुन्छ तपाईँले छ, तर केही छैन। खजुरी चाहिँ एउटा त्यही खाने मैले त जेरी जेरी केही छैन। हिउँ बनाएको यो पानी पऱ्यो मुसलधारे 3 बजे नै 1 घन्टा भइसक्यो म यहाँ बसेको। एउटा खजुरी खाएँ, खासै मिठो थिएन त, बासी बासी हो। बाहिर पानी परिरहेको छ मजाले, ओ यहीँबाट देखिरहेको छ भल बगिरहेको छ मजाले। अलिअलि राता लुगा लगाएका मान्छेहरू पनि हिँडिरहेछन्, पानीमा भिज्दै पनि हिँडिरहेछन्, कोही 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 छाता ओढेर। दसैँ न हो, टिका लगाउन जाने आउने, तर कसरी पानीमा हिँडिरहेछन् म कुरो बुझ्दिनँ। छाता हातमा बोकेर हिँडिरहेछन्। ए अहिले त पानी परेको रहेनछ त, खोला बगेको बरु आवाज सुनेको रहेछ त। ए बाहिर त पानी परेको रहेनछ नि। ए खोला बगेको आवाज रहेछ, म त पानी परेको भनिरहेको छु। मान्छे छाता बोकेर नओढिकन हिँडिरहेछ, किन हिँडेका छन् भनेको त ए राता मकै पानी परेको होइन रहेछ, खोला बगेको आवाज रहेछ, बाढी माथिबाट आएको। ल उहाँहरू म एनिवे ठिकै छ, केही छैन। अब तिनधारे एकछिन यहीँ बस्छु, अनि बिस्तारै तिनधारेतिर लाग्नु पर्ला, पानी रोकिन्छ होला। अब बेग्लै आनन्द, बेग्लै खालको आत्मानुभूति, ठिक छ, ह्याप्पी, नथिङ टु से। यो पानीले मलाई झुक्क्यायो। यशोधरा माध्यमिक विद्यालय एकदम पपुलर हो, पहिले नाम चलेको, अनि अहिले पानी चाहिँ रोकिएछ, तिनधारे हो। अनि राम्रो बनाएको रहेछ। यता करुवा राखेको होइन, अनि यतापट्टि ठ्याक्कै राम्रो बनाएको रहेछ अरू राखेर। रूपी कराउँदै सरस्वती बाल उद्यान अलि स्याहार नपुगेको रहेछ सरस्वती बाल उद्यानलाई चाहिँ। यता चाहिँ के भवन हो, ठिक छ टक्साल राम्रो छ चाहिँ। यहाँ तिनवटा धारा गाल ल ल ल ल ल ल ल बगिरहन्छन्। यहाँ गणेशथान रहेछ। छुचुन्द्राको चित्र सुरुमै देख्यो। छुचुन्द्रो मुसो होइन, छुचुन्द्रो चाहिँ रहेछ। किन हो छुचुन्द्रो? मुसो राख्नु पऱ्यो। यहाँ तिन धारा को पानी भयो। यहाँ नुहाउन पो मन लाग्यो, तर के गर्नु अहिले नुहाइहाल्ने चाहिँ परिस्थिति भएन, नभए चाहिँ नुहाउनु मन लाग्यो। चढेर जानुपर्ने छ तलदेखि माथि जाउँ। पुरा लेउ लाग्यो, चिप्लो छ, समाउँदै हिँड्नु परेछ। तलदेखि चढ्दै चढ्दै पिडुला फर्के, सुवा सुवा भयो। पानीमा छाता उडेको छ, अलिअलि पानी पर्दैछ, अझै उँभो यस्तो छ। ऊ माथिसम्म चिप्ला सिँढीहरू समाउँदै उक्लिनु परेछ। हेरौँ, पानी भनेको सुनेको थियो, यही होला आरी भोगोटे पानी भनेको। आमामामा, मुसलधारे पानी परेको छ। ओहो, मुसलधारे पानी परेको छ अहिले। एकैछिनमा भल बग्यो। यस्तो मुसलधारे पानीमा पनि बोयाबाट गाडीमा दाजु भाउजू बुवा आमा र तुलसा हुनुहुन्छ। अब जाने कसरी हो? मुसलधारे पानी परेको छ, कच्ची बाटो, खोलाको बाटो, जानलाई अब जानलाई गाडी बोलाइसक्नु भयो। मैले चाहिँ आँट गरिनँ जानलाई, म चाहिँ यहीँ बस्छु।